प्रचण्डको दाउपेच, उसको चलाकीपन, प्रचण्डले जतिखेर कुम हल्लाउँछन् अथवा उनले चाहिँ तपाईँ एउटा एक्सन दिन्छन्, त्यो एक्सन दिएपछि तपाईँ प्रष्ट हुनुपर्छ कि उनले कि राष्ट्रघात गर्दैछन्। एउटा वामदेव कार्ड फालेर चाहिँ फेरि एकपटक यो सत्तालाई चाहिँ कसरी तपाईँको आफ्नो तर्फ ल्याउने भन्ने उद्देश्यले चाहिँ उनी लागिपरेका छन्। तपाईँ हाम्रो तपाईँको बसको शक्तिभन्दा पनि बाह्य शक्तिले जे गर्छ त्यसमा नै सत्ता केन्द्रित हुने स्पष्ट देखियो। यो दुईटा सन्तुलन मिलाउनको निमित्त नै अहिले चाहिँ यो घटनाक्रमहरू एकपछि अर्को आइरहेको स्थिति छ।
ओलीलाई यति बेला दुईटा ठुला शक्तिहरू पावर सेन्टरहरूबाट साथ मिलेको छ, ओलीको सत्ता यतिकै ढल्नेवाला छैन।
यो कन्फर्म कुरो के छ भने ओलीको सत्ता परिवर्तन हुने अथवा गठबन्धनमा तपाईँको जोड घटाउ हुने अथवा अर्को परिवर्तन आउने भन्ने कुरा चाहिँ त्यो देखिँदैन। प्रचण्डले सत्ता छोड्ने बेलामा पनि बाह्य शक्तिले दबाब दिएर मैले छोड्नु पर्यो भनेर त उहाँले रोइलो गर्नुभयो भने पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि बाह्य शक्तिकै प्रभावको कारणले गर्दाखेरि ओलीको सत्ता चाहिँ अझै केही समय टिक्ने चाहिँ स्पष्ट देखिन्छ। अब अमेरिकाको इन्टेन्स डिजायर छ जसरी पनि एमसिसी पारित गर्ने र एमसिसी पनि आइपिएस अन्तर्गतै रहेर पारित गर्ने, त्यो सामान्य ढङ्गले होइन। आजसम्म जति पनि राष्ट्रघात भयो नि नेपालमा, त्यसलाई एउटा तुलामा राख्ने हो भनेर यो एमसिसी परियोजनालाई एउटा तुलामा राख्ने हो भने यो एमसिसी परियोजनाको तुला चाहिँ तपाईँको भारी छ। हामीले नागरिकताको विषयमा आवाज उठायौँ, नागरिकता विधेयकको विषयमा, हामीले सिमानाको विषयमा लिपुलेख लिम्पियाधुरा कालापानी विषयमा आवाज उठायौँ। के यो चाइनाको पक्षमा छ त? के यो रसियाको पक्षमा छ त? जसले ओठे जवाफ दिएर चाहिँ होइन एउटा चाहिँ तपाईँको यो चाहिँ चाइनाको प्रो चाइना भयो होइन अथवा प्रो रसिया भयो भनिरहेका छन्, उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने हामी नितान्त प्रो नेपाल हौँ। 76 वर्षको वृद्धले तपाईँको शहादत प्राप्त गरेर प्राप्त भएको भूमि हो यो। 6 दिनको सुत्केरी महिलाले गोली खाएर प्राप्त भएको भूमि हो। कुनै पनि शर्त राखेर चाहिँ सहयोग दिइन्छ भने त्यसमा दालमा कुच काला हे देखिन्छ। अमेरिकाले सित्तैमा बाँड्ने भनेको बाइबल मात्रै हो, अरू कुन चिज बाँडेको छ उसले सित्तैमा? भूकम्पको बेलामा एक बोरा चामल बाँड्दाखेरि उसले चामलको बोराभित्र बाइबल राखेर बाँडे होइन सिन्धुपाल्चोकमा। हामी नेपालको भूमिलाई ककपिट बनाउने, चाइनालाई घेर्ने र भारतलाई हेर्ने रणनीति अन्तर्गत यो परियोजना हो भनेर स्पष्ट लेखिएको छ त। बाह्य शक्तिको प्रभावमा परे मात्र हामी सत्तामा पुग्न सक्छौँ अथवा एम्बेसी धाए मात्र हामी मन्त्री प्रधानमन्त्री हुन पाउँछौँ भन्ने त्यो मानसिकता छ नि, त्यो मानसिकता अहिलेसम्म हटेको छैन।
आदरणीय दर्शकवृन्दहरू, पछिल्लो समय नेपालको राजनीतिक वृत्तमा उथलपुथल लिएर आइरहेको एमसिसी प्रकरणको बारेमा थप केही जानकारीहरू र सत्य तथ्य बुझ्नको लागि यति बेला एमसिसीमा विज्ञता गरिरहनु भएको, एमसिसी बारे एकदमै गहन तरिकाले अध्ययन गरिरहनुभएका एकजना व्यक्ति हेमन्त सेढाई मेरो साथमा हुनुहुन्छ। सर, यहाँलाई PNP खबर .com स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ सर, अहिले पछिल्लो राजनीतिक घटनाक्रमहरू जसरी विकसित भइरहेका छन्, यसलाई केही विश्लेषकहरूले चाहिँ एमसिसी प्रकरणसँग पनि जोडेर हेरेका छन् होइन? नेकपाभित्रको अहिलेको जुन उतार चढावलाई तपाईँले कसरी लिनुभएको छ?
अब नेकपाभित्रको अहिले उतार चढाव चाहिँ सत्तासँग केन्द्रित देखिन्छ वास्तवमा भन्यो भने, र तपाईँ हामीले मत दिएर पठाएको तर विदेशीको काम गर्नको निमित्त तयार भएर रहेका शक्तिहरू चाहिँ अहिले स्पष्ट रूपमा देखिएका छन्। त्यस कारणले गर्दाखेरि अहिले नेपालको समृद्धिभन्दा पनि विदेशीको पक्षमा कसरी काम गर्दाखेरि आफू माथि पुग्न सकिन्छ भनेर चाहिँ त्यहाँ चाहिँ रस्साकसी देखिन्छ। त्यसकै परिणाम चाहिँ पछिल्लो घटनाक्रमको रूपमा आइरहेको छ।
जसरी ओलीले संसद विघटन गर्ने या त ओलीलाई चाहिँ नेकपाबाटै बर्खास्त गरेर तपाईँको भनौँ न प्रधानमन्त्री नै अर्को चयन गर्ने भन्ने कुराहरू जुन राजनीतिक बिटहरूमा विश्लेषण भइरहेका छन्, यसमा केही यथार्थ हुन सक्ला कि यो घटनाले तपाईँको सार्थकता पाउला?
यो घटना चाहिँ वास्तवमा भन्ने हो भने यो प्रचण्डको दाउपेच, उसको चलाकीपन, प्रचण्डले जतिखेर कुम हल्लाउँछन् अथवा उनले चाहिँ तपाईँ एउटा एक्सन दिन्छन्, त्यो एक्सन दिएपछि तपाईँ प्रष्ट हुनुपर्छ कि उनले कि राष्ट्रघात गर्दैछन् कि भने कुनै एउटा कार्ड फ्याँकेर चाहिँ उनले आफ्नो पक्षमा चाहिँ तपाईँको जनताको चाहिँ तपाईँको त्यो ल्याउनको निमित्त, तपाईँको सेन्टिमेन्ट ल्याउनको निमित्त चाहिँ उनले यो तपाईँको कामहरू गरिरहेका हुन्छन् पटक पटक। त्यसले गर्दा अहिले उनले चाहिँ एउटा वामदेव कार्ड फालेर चाहिँ फेरि एकपटक यो सत्तालाई चाहिँ कसरी तपाईँको आफ्नो तर्फ ल्याउने भन्ने उद्देश्यले चाहिँ उनी लागिपरेका छन्। तर यो घटनाक्रमले उनी हिजैबाट फेरि ब्याक हटेको देखिन्छ, किन भन्दा यो कार्ड पनि उनलाई काम लागेन, यो पनि तपाईँ उनीको निमित्त चाहिँ उपयुक्त भएन। त्यस कारणले गर्दा अहिले तपाईँ हाम्रो तपाईँको बसको शक्तिभन्दा पनि बाह्य शक्तिले जे गर्छ त्यसमा नै सत्ता केन्द्रित हुने स्पष्ट देखिएको कारणले गर्दाखेरि यो एमसिसी परियोजना पनि यहीसँग गाँसिएर आएको छ। त्यसले गर्दा अहिले अमेरिकाको एउटा हस्तक्षेप, दबाब र भारतले पनि त्यसलाई चाहिँ साइलेन्ट रूपमा स्वीकार गरेको स्थिति। त्यस कारणले गर्दा यो दुईटा सन्तुलन मिलाउनको निमित्त नै अहिले चाहिँ यो घटनाक्रमहरू एकपछि अर्को आइरहेको स्थिति छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ स्पष्ट रूपमा भन्नुपर्दा प्रचण्डले आफ्नो पक्षमा शक्ति ल्याउनको निमित्त, आफ्नो पक्षमा चाहिँ आफ्नो शक्ति सन्तुलनमा बलियो हुनको निमित्त, मत भारी हुनको निमित्त, आफ्नो पल्ला भारी गराउनको निमित्त गरेको दाउपेच हो, तर यसको सार्थकता छैन।
भनेपछि ओलीलाई यति बेला दुईटा ठुला शक्तिहरू पावर सेन्टरहरूबाट साथ मिलेको छ, ओलीको सत्ता यतिकै ढल्नेवाला छैन।
यो कन्फर्म कुरो के छ भने यतिखेर अमेरिकाको उहाँलाई तथास्तु छ, भारतको पनि उहाँलाई चाहिँ साइलेन्ट रूपमा भारतले पनि उहाँलाई चाहिँ स्वीकार गरेको स्थिति छ। किन भन्दा एमसिसी परियोजना कुनै पनि हालतमा नेपालमा लागू गर्नु छ। किन भन्दा इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको अमेरिकाको पेन्टागन भनेको रक्षा मन्त्रालय हो। रक्षा मन्त्रालय अन्तर्गत रहेको आइपिएस त नेपालमा लागू गर्नु छ र त्यहाँ स्पष्ट के उल्लेख गरिएको छ भने यहाँ तपाईँको एमसिसी परियोजनामा अमेरिकालाई जुन भूमिबाट खतरा हुन्छ आगामी 100-200 वर्षको निमित्त पनि है, यो फेरि आजको निमित्त होइन, आगामी 100-200 वर्ष पछाडिको समयलाई हेर्दाखेरि जुन भूमिबाट अमेरिकालाई तपाईँको चाहिँ उसलाई खतरनाक हुन्छ त्यो भूमिलाई उसले प्रयोग गर्न चाहन्छ। के आधारमा? आर्थिक सहयोगको आधारमा। आर्थिक सहयोग त्यो भूमिमा गर्ने दिने र त्यो भूमि उसले प्रयोग गरेर चाहिँ अनि आफ्नो चाहिँ सुरक्षा रणनीति चाहिँ बलियो बनाउने अथवा चुनौतीहरू चाहिँ उसले सामना गर्ने उद्देश्यले अमेरिका आएको छ। त्यस कारणले गर्दाखेरि अहिले तत्कालै ओलीको सत्ता परिवर्तन हुने अथवा गठबन्धनमा तपाईँको जोड घटाउ हुने अथवा अर्को परिवर्तन आउने भन्ने कुरा चाहिँ त्यो देखिँदैन र अमेरिकाले तथास्तु भनेकै कारणले गर्दाखेरि नै ओलीलाई चाहिँ अहिले यो सत्ता सम्हाल्न चाहिँ उनको पछिल्लो अभिव्यक्ति पनि त्यस्तै देखिएको छ। उनले त अहिले ओठे जवाफ दिँदै हिँड्न थाल्नु भएको छ नि त। त्यसले गर्दा उनले जुन किसिमको अहिले अभिव्यक्ति दिइरहनु भएको छ, एक्लैले पनि मै हुँ तपाईँको महिमान जस्तो तरिकाले दिनुभएको छ। त्यस कारणले पनि हामी स्पष्ट बुझ्नुपर्छ कि हिजोको इतिहास हेर्ने हो भने पनि सत्ता परिवर्तनको क्रममा चाहिँ बाह्य शक्तिको प्रत्यक्ष संलग्नता देखिन्छ। किन भन्दा 9-9 महिनामा सत्ता परिवर्तन हुने बाह्य शक्तिबाटै देखिएको थियो। प्रचण्डले सत्ता छोड्ने बेलामा पनि बाह्य शक्तिले दबाब दिएर मैले छोड्नु पर्यो भनेर त उहाँले रोइलो गर्नुभयो भने पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि गणतन्त्र नेपालमा तपाईँको। त्यसले गर्दा यो पनि बाह्य शक्तिकै प्रभावको कारणले गर्दाखेरि ओलीको सत्ता चाहिँ अझै केही समय टिक्ने चाहिँ स्पष्ट देखिन्छ।
भनेपछि जसरी एमसिसीको तपाईँहरू विरोध गरिरहनु भएको छ, सडक र सदनमा पनि आवाज उठिरहेको छ, यति बेला ओलीले आफ्नो जित गरेर राष्ट्रघाती यो सम्झौता पारित गरेर छोड्छन्।
अब अमेरिकाको इन्टेन्स डिजायर छ जसरी पनि एमसिसी पारित गर्ने र एमसिसी पनि आइपिएस अन्तर्गतै रहेर पारित गर्ने, त्यो सामान्य ढङ्गले होइन, एमसिसी परियोजनाको निमित्त मात्रै होइन कि एमसिए कम्प्याक्ट मात्रै होइन कि आइपिएसको अङ्गभित्रै राखेर चाहिँ पारित गर्ने उद्देश्यले अमेरिका आएको छ र ओलीले चाहिँ त्यसलाई सहर्ष स्वीकार गरेर विकास र समृद्धिको नाममा यत्रो पैसा 55-55 अरब आउँदैछ नेपालमा भन्ने नाममा चाहिँ तपाईँको त्यसलाई सहर्ष स्वीकार गरेर चाहिँ एउटा राष्ट्रघात गर्ने कदममा चाहिँ उहाँ चाहिँ एक कदम अगाडि बढ्नु भएको छ र यो कदमलाई हामीले जसरी पनि रोक्नुपर्ने हुन्छ र एमसिसी परियोजना नेपाल र नेपालीको हितमा छैन, यो राष्ट्रहित विपरीत छ हामीले भनेर पटक पटक भनिरहेका छौँ र यो कदम उहाँले अगाडि बढाउनु भयो भने, संसदबाट तपाईँको पारित गर्नुभयो भने अथवा हाम्रो संविधानभन्दा माथि रहने गर्ने हिसाबले एमसिसी परियोजना उहाँले ल्याउनु भयो भने उहाँले चाहिँ राष्ट्रघात गर्नमा आजसम्म जति पनि राष्ट्रघात भयो नि नेपालमा त्यसलाई एउटा तुलामा राख्ने हो भनेर यो एमसिसी परियोजनालाई एउटा तुलामा राख्ने हो भने यो एमसिसी परियोजनाको तुला चाहिँ तपाईँको भारी छ। त्यसले गर्दा यो त्यति बढी राष्ट्रघाती कदम छ। त्यसले गर्दा यो कदमको निमित्त चाहिँ उहाँले तल्लीन भएर लाग्नु भएको छ। त्यसले गर्दा हामी राष्ट्रवादी शक्तिहरूले चाहिँ यो एमसिसी परियोजना कुनै पनि हालतमा खारेज गर्नको निमित्त सुधारेर ल्याउने होइन, यसमा भएका तपाईँको असहमतिको बुँदाहरू सुधारेर यसलाई स्वीकार गर्ने होइन कि यदि युएसएड मार्फत आउँछ भने सहर्ष स्वीकार गर्ने, बिना शर्त आउँछ भने सहर्ष स्वीकार गर्ने, हामीले स्वीकार गरिरहेका पनि हौँ। तर शर्तसहितको आउँछ भने 55 अरब होइन 55 खरब भए पनि स्वीकार गर्न सकिँदैन। र यो एमसिसी परियोजना चाहिँ युएसएड मार्फत आउनु पर्यो, आइपिएसको अङ्ग भएर होइन।
जस्तो हिजो तपाईँहरूले 10वटा विभिन्न पार्टीहरू सामूहिक पार्टीहरूको एउटा सामूहिक मोर्चा पनि गठबन्धन गर्नुभएको छ होइन एमसिसीको विरोधमा। अब त्यो मोर्चाले चाहिँ कस्ता खालका कार्यक्रमहरू तय गरेका छन् र कसरी चाहिँ अब एमसिसीको विरोधमा उत्रिनेछन्?
हामीले विगत लामो समयदेखि एउटा गठबन्धन बनाएर चाहिँ राष्ट्रको हित गर्नुपर्छ र एमसिसी परियोजना कुनै पनि हालतमा नेपालमा चाहिँ ल्याउन दिन हुँदैन। यो तपाईँको समृद्धिको नाममा, आर्थिक तपाईँको एउटा प्याकेजको नाममा यो त एउटा के हो भने बाहिर गुलियो राखिएको, भित्र चाहिँ बिसै बिसको पोको हो क्या यो 55 अरब भनेको। त्यसले गर्दा यो कुनै पनि हालतमा स्वीकार गर्न सकिँदैन, हुँदैन भनेर हामीले विभिन्न कार्यक्रम गरिरहेका नै छौँ। कोण सभादेखि लिएर देशैभरि प्रदेश स्तरीय कार्यक्रम पनि गरिरहेका छौँ र आगामी कार्यक्रम पनि हामीले अब यस्तै आवश्यकता परेको खण्डमा यदि यसलाई सुधार गरेर केही बुँदाहरू सच्याएर अगाडि बढ्ने हिसाबले सरकार लाग्यो भने हामीले चाहिँ प्रत्येक माननीयज्यूहरूलाई यो एमसिसी परियोजना कुनै पनि हालतमा स्वीकार नगर्नुहोस् भनेर भनिरहेका पनि छौँ, सर्कुलर जारी गरेका छौँ, पत्रै पठाएका छौँ, हामीले एसएमएस पनि गरेका छौँ मोबाइलमा सबै माननीयज्यूहरूलाई। र यदि यति भन्दा पनि लागेन भने चाहिँ हामीले प्रत्येक माननीयज्यूहरू जुन दिन पारित हुन्छ त्यो दिन चाहिँ उहाँहरूलाई हामीले चाहिँ समात्ने, घेर्ने र त्यो संविधान सभा भवनभित्र छिर्न नदिने भनेर हामीले एउटा कार्यक्रम तय गरेका छौँ। र त्यो कार्यक्रम चाहिँ हामी त्यसको अगाडिको एउटा प्रोग्रामको रूपमा चाहिँ 22 गते हामीले संविधान सभा अगाडि गएर नै यो खबरदारी गर्ने र हामीले त्यो जुन निषेधित क्षेत्र हुन्छ त्यो तोडेर नै तपाईँको गेटसम्म पुग्ने भनेर चाहिँ एउटा तपाईँको विभिन्न सङ्घ संस्था र राजनीतिक दलका पार्टीहरू मिलेर चाहिँ एउटा एलायन्स बनाएका छौँ र त्यो एलायन्स अन्तर्गत नै हामी अगाडि बढ्ने र यदि त्योभन्दा कठोर कदम पनि चाल्नु पर्यो भने यदि तिनीहरू माननीयज्यूहरूले चाहिँ हामीले भनेका कुरालाई नमानेर राष्ट्रघाती कदमतिर उन्मुख हुनुभयो भने चाहिँ माननीयहरूलाई चाहिँ जिल्ला निषेध गर्ने, जिल्ला प्रवेशमा रोक लगाउने, जुन जिल्लाको मान्यज्यूहरू हुनुहुन्छ उहाँलाई किटान गर्ने र हामीले एउटा कमिटी बनाउने, कमिटीले चाहिँ उहाँलाई जिल्ला निषेध गर्ने भनेर एउटा कार्यक्रम पनि तय गरेका छौँ।
जस्तो सरकार पक्षका केही व्यक्तिहरूसँग हामीले कुराकानी गर्दाखेरि भनौँ न नेकपा निकटका केही व्यक्तिहरूसँग हामीले कुराकानी गर्दा चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने जसरी तपाईँहरूले भन्नुभयो कि अमेरिका र भारतको ठाडो इन्ट्रेस्टमा एमसिसी पास गर्न खोजियो भन्नुभएको छ, त्यसै गरी उहाँहरूले चाहिँ रुस र चाइनाको इन्ट्रेस्टमा काम गर्ने केही व्यक्तिहरूले चाहिँ एमसिसीको विरोध गरिरहेका छन्। त्यति मात्र होइन, सडकमा जति पनि युवाहरू उत्रेका छन् तिनीहरू चाहिँ डिबी भरेर चाहिँ डिबी नपरेपछि चाहिँ यहाँ माइतीघर मण्डलामा आएर दुबो माडिरहेका छन्, फुल माडिरहेका छन्। हामीले बनाइदिएका फराक र चिल्ला सडकमा आएर चाहिँ सरकार विरुद्ध नाराबाजी गरिरहेका छन्, यो चाहिँ बेतुकको कुरा हो पनि भनिरहेछन् होइन। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
यो चाहिँ तपाईँको एउटा आक्रोशको प्रतिक्रिया मात्रै हो वास्तवमा। के भन्दा हामीले त विगत इतिहास हेर्नुहुन्छ भने पनि हामीले राष्ट्रियताको पक्षमा आवाज उठाउँदै आइरहेका छौँ। हामीले नागरिकताको विषयमा आवाज उठायौँ, नागरिकता विधेयकको विषयमा, हामीले सिमानाको विषयमा लिपुलेख, लिम्पियाधुरा, कालापानी विषयमा आवाज उठायौँ। के यो चाइनाको पक्षमा छ त? के यो रसियाको पक्षमा छ त? यो त नेपालको पक्षमा छ नि त। हामीले त नेपालको माटो सुहाउँदो व्यवस्था हुनु पर्यो, माटो सुहाउँदो विकास हुनु पर्यो, बाह्य हस्तक्षेप हुनु भएन भनिरहेछौँ नि त। त्यस कारणले गर्दा हामीलाई रसिया, अमेरिका, चाइना, भारत कसैको पनि हस्तक्षेप होइन के, हामीलाई सहयोग चाहिएको हो, निशर्त सहयोग चाहिएको हो। हामीले सहयोग स्वीकारिरहेका पनि छौँ। तर जसले ओठे जवाफ दिएर चाहिँ होइन एउटा चाहिँ तपाईँको यो चाहिँ चाइनाको प्रो चाइना भयो होइन अथवा प्रो रसिया भयो भनिरहेका छन्, उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने हामी नितान्त प्रो नेपाल हौँ। हामीलाई यो देशको माया छ, यो राष्ट्रको माया छ। 76 वर्षको वृद्धले तपाईँको शहादत प्राप्त गरेर प्राप्त भएको भूमि हो यो। 6 दिनको सुत्केरी महिलाले गोली खाएर प्राप्त भएको भूमि हो। त्यस कारणले गर्दाखेरि निशर्त आएको कुरा त हामीले स्वीकार गरिरहेका छौँ नि। निशर्त आएको सहयोग त हामीले अमेरिकाको अरब मात्रै हो र खरबै स्वीकार गरिसकेका छौँ। पहिला युएसएड मार्फत आएको शिक्षामा लगानी छ, स्वास्थ्यमा लगानी छ, खानेपानीमा लगानी छ, जापानले सहयोग गरेको छ होइन, युरोपियन युनियनले गरेको होला, चाइनाले गरेको छ, भारतले गरेको छ, स्वीकार गरिरहेका छौँ हामीले। तर शर्तसहितको तपाईँको सहयोगमा त हामीले स्वीकार गर्न सकिँदैन नि। त्यस कारणले गर्दाखेरि कुनै पनि शर्त राखेर चाहिँ सहयोग दिइन्छ भने त्यसमा दालमा कुच काला हे देखिन्छ। त्यस कारणले गर्दाखेरि यस्ता किसिमका सहयोगहरू स्वीकार गर्न सकिन्छ। अर्को कुरा सकिँदैन। अर्को कुरा के हो भने अमेरिकाले सित्तैमा बाँड्ने भनेको बाइबल मात्रै हो, अरू कुन चिज बाँडेको छ उसले सित्तैमा? भूकम्पको बेलामा एक बोरा चामल बाँड्दाखेरि उसले चामलको बोराभित्र बाइबल राखेर बाँडे होइन सिन्धुपाल्चोकमा, हामीलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि यस्ता घटनाक्रमहरूले पनि स्पष्ट पार्छ कि अमेरिका साम्राज्यवादी शक्तिहरू र विस्तारवादी शक्तिहरूले नेपालको भूमिलाई आइपिएसको डकुमेन्टमा स्पष्ट लेखेको पेज नम्बर 39 मा स्पष्ट लेखेको छ, हामी नेपालको भूमिलाई ककपिट बनाउने, चाइनालाई घेर्ने र भारतलाई हेर्ने रणनीति अन्तर्गत यो परियोजना हो भनेर स्पष्ट लेखिएको छ त। पेज नम्बर 39 मा 78 नम्बरको 78 पेजको डकुमेन्टमध्ये 39 नम्बरको पेजमा त्यो उल्लेख गरेको छ। त्यसमा पनि अर्को तपाईँको के अर्को उल्लेख के गरेको छ भने तपाईँको यो इन्डो पेसिफिक स्ट्राटेजीको पार्टनरसिप कार्यक्रम भनेर चाहिँ पेज नम्बर 38 मा के उल्लेख गरिएको छ भने हामीले आजसम्म 86 राष्ट्रमा एमसिसी परियोजना लागू गरेका छौँ, त्यसमध्ये 79 साझेदार कार्यक्रमहरू छन् र यो आइपिएस अन्तर्गत मात्रैको कार्यक्रम चाहिँ 14वटा राष्ट्रमा हो। 14 राष्ट्रको नाम चाहिँ तपाईँलाई म स्पष्ट पार्छु, Bangladesh, Indonesia, Malaysia, Mongolia, Philippines, Thailand, Tonga र फिजी, भियतनाम।
गरेर 12 राष्ट्र र 2019मा उसले आइपिएसमा के राख्यो भने नेपाल र श्रीलङ्कालाई राख्यो भनेर स्पष्ट पेज नम्बर 38मा उल्लेख गरेको छ, 78 पेजको डकुमेन्टमा। त्यस कारणले गर्दाखेरि अब हामीले के बुझ्नुपर्छ भने अमेरिका यसरी आएको छ कि यो आइपिएस अन्तर्गत नेपाललाई चाहिँ सैनिक गठबन्धनमा राख्ने र नेपालको भूमिलाई प्रयोग गरेर, नेपालको भर्जिन ल्यान्डलाई प्रयोग गरेर चाहिँ उसले चाहिँ ककपिट बनाएर चाहिँ चाइना घेर्ने, भारतलाई हेर्ने। र उसले त्यहाँ स्पष्ट अर्को कुरा के उसले उल्लेख गरेको छ भने South Asia, South East Asia, South West एसियामा साम्यवादी शक्तिहरूको प्रभाव बढ्दै गएको कारणले गर्दाखेरि तिनीहरूलाई निस्तेज पार्नको निमित्त हाम्रो 50-100 वर्ष पछाडिका चुनौतीहरूलाई सामना गर्नको निमित्त हाम्रो यो आइपिएस कार्यक्रम हो भनेर स्पष्ट उल्लेख गरेको छ। भनिसकेपछि अनि हामी फेरि अमेरिकाले यो गलत व्याख्या गर्यो, हाम्रो व्याख्या चाहिँ सही हो भनेर हाम्रो यहाँ जुन बुजुर्गहरू यो विद्वान भन्ने कि कुविद्वान भन्ने माल त कु थप्नु जस्तो लाग्छ उनीहरूको अगाडि, उनीहरूले बोलेको सुन्दाखेरि चाहिँ के लाग्छ भने तपाईँहरूले पहिले 78 पेजको डकुमेन्ट स्पष्ट पढ्नुहोस् र त्यसपछि बल्ल आफ्नो धारणा बनाउनुहोस्। त्यसले गर्दा यो राष्ट्रको हितमा नहुने कुराको निमित्त तपाईँहरू यो 6000 जनालाई 5 वर्षसम्म रोजगारी पाइन्छ भन्ने नाउँमा, रोजगारी पनि तपाईँको उत्कृष्ट तलब पाइन्छ भन्ने नाउँमा चाहिँ देशलाई बन्धक बनाउने, देशलाई चाहिँ सैनिक गठबन्धनमा लाने यो धारणा तपाईँहरूले नबनाउनुहोस्। अर्को कुरा हामीले के बुझ्नुपर्छ भने हामी नेपाल भनेको असंलग्न परराष्ट्र नीति मान्छौँ, कुनै पनि संलग्न तपाईँ सैनिक गठबन्धनमा हामी सहभागी हुँदैनौँ भनेको छौँ हामीले। अर्को भनेको हामी पञ्चशीलको सिद्धान्त मान्छौँ, पञ्चशीलमा आधारित छौँ भनिसकेपछि अब हामीले यो अमेरिका सैनिक गठबन्धनमा तपाईँको लागिसकेपछि हाम्रो यो दुइटै तोडेको तोडेन। त्यसले गर्दा अन्तर्राष्ट्रिय अभ्यासलाई हेर्ने हो भने पनि र हाम्रो मूल्य र मान्यतालाई हेर्ने हो भने पनि हामीले चाहिँ यो आइपिएस अन्तर्गतको एमसिसी परियोजना नेपालमा लागू भएको एमसिए कम्प्याक्ट हामीले कुनै पनि हालतमा स्वीकार गर्न हुँदैन। अर्को कुरा के छ, उसको 55 अरबको चाहिँ तपाईँको ग्यारेन्टी हुनपर्ने, हामीले पनि त त्यहाँ लगानी गर्छौँ 14 अरब, त्यसको ग्यारेन्टी खै, त्यसको लेखाजोखा खै, त्यसको लेखा परीक्षण खै।
जस्तो यो बेला एउटा सिनेरियो के देखियो भने जसरी गोकुल बास्कोटा प्रकरण आयो, गोकुल बास्कोटा प्रकरणमा 70 करोडको कुराले गर्दाखेरि उहाँले राजीनामा पनि दिनुभयो। जस्तो 25 अर्बमा डिल भइसकेको सेक्युरिटी प्रेस खरिद प्रक्रिया त 40 अर्बमा डिल गर्न लागि रहेछ भनेपछि 14 अर्ब रुपियाँ त यही छ। अब यस्ता अरू टेन्डरहरूमा पनि विभिन्न कति कति घोटाला भयो भनेर त तपाईँको पत्रिकाहरूले भनौँ न सार्वजनिकै गरिसकेका छन् भनेपछि नेपालमा पैसै नभएर एमसिसी पास गर्नुपर्ने बाध्यता त रहन्छ नि, होइन?
तपाईँको अलिक दुई चारवटा अलिक अगाडिको घटना पनि हेर्ने हो भने लाउडा धमिजा चेजियर काण्ड होइन, त्यसै लिएर वाइट बडी काण्ड, त्यसपछिका अरू अरू काण्डहरू ल हेर्नुहोस्, यति होल्डिङका काण्डहरू आइरहेका छन्। त्यस पछाडिको काण्डहरू हेर्नु भने एनसेलले त 69 अर्ब त एनसेलले त तिर्नै पर्ने छ। आज 4-5 वर्ष भयो अटेर गरेर बसिरहेछ, ब्याज समेत गरेर 1 खरब त त्यही भइसक्यो नि हाम्रो, लगभग 1 खरब। अनि हामीलाई यो 55 अरब लिनुपर्छ, त्यो पनि 5 वर्षको निमित्त, त्यो पनि उसले एकपटक दिने पनि होइन, फेरि वर्षको हिसाबले दिने हो, कामको हिसाबले दिने हो। फेरि कर्मचारीको पनि कस्तो छ भने त्यहाँ तपाईँको व्यवस्था 69 जना कर्मचारी त्यहाँ छन्, त्यसमध्ये 61 जना नेपाली, 2 जना एनआरएनए अथवा नेपाली तर अमेरिकाको सिटिजनसिप लिइसकेका, 1 जना भारतीय कर्मचारी र 5 जना अमेरिकन कर्मचारी रहेर 69 जनाको टिम छ। र कर्मचारीको त्यो भित्रको त्यो गठबन्धन हेर्ने हो भने पनि हेर्नुहोस्, नेपालको लागि भन्ने तर विदेशी कर्मचारीहरू राख्ने, त्यो पनि तपाईँ घातक छ। अनि अब यस्ता काण्डहरूबाट भएका कुराहरू पनि त तपाईँको त्यहाँबाट आएका तपाईँको रकमहरू उठाउने भन्ने हो भने मात्रै वाइट बडीका काण्डहरू छन्, त्यहाँबाट आएको कति भ्रष्टाचार गयो, करोडौँको अरबौँको भ्रष्टाचार भयो भन्ने कुरा छ। त्यही गरी एनसेलका कुराहरू छन्, तपाईँको लाउडा धमिजा चेजेरका कुराहरू छन्, त्यो सबैलाई उठाउने भने त हामीसँग पैसाको कमी नै छैन। त्यही पनि 2-4 अरब, 5-7 अरब, 1-2 खरब भन्ने कुरा त हामीले विकास गर्न नसकेर प्रत्येक वर्ष तपाईँको त्यो फ्रिज भएर बसिरहेको छ पैसाहरू। हाम्रै बजेटको पैसाहरू पनि 1-2 खरब त तपाईँको विकास गर्नै नसकेर फ्रिज भएको अवस्था छ नि। त्यस कारणले गर्दाखेरि यो 55 अरबको जुन यो ललिपप छ, यो ललिपप भनेको यो बाहिर गुलियो तर भित्र मिसाएको ललिपप हो। यो कुन दिन ब्लास्ट हुन्छ, ब्लास्ट भयो भने यो जसले लिनलाई हतार गरिरहेका छन् उनीहरूलाई त क्षणिक फाइदा होला, तर यसले नेपाल मुलुकलाई नै घात गर्ने भएको कारणले गर्दाखेरि यो एमसिए कम्प्याक्ट चाहिँ हामीले कुनै पनि हालतमा स्वीकार गर्न हुँदैन।
ठिक छ, म एउटा ओके ठिक छ, म एउटा प्रश्न यहाँनिर फेरि अर्को जोड्न चाहेँ।
हामीले बरु भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो।
जस्तो ओली अथवा भनौँ नेकपासम्म भनौँ आबद्ध व्यक्तिहरूलाई त सत्ता र सरकार टिकाउनको लागि एमसिसी पास गरौँ भन्ने होला, तर अचम्म लागेको चिज के छ भने जसरी शेरबहादुर देउवा, रविन्द्र मिश्र र कमल थापा पनि एमसिसीको पक्षमा देखिनु भएको छ पछिल्लो समय, जसरी आफ्नो अभिव्यक्तिहरू मार्फत, उहाँहरूको इन्ट्रेस्ट चाहिँ के हो खास?
अब यसमा के छ भने तपाईँको यो राज्य कस्तो, तपाईँ हामीले मत दिएर मान्य बनाएर पठाउँछौँ, तर त्यहाँ पुगिसकेपछि उहाँहरू के हुन्छ भने सत्ताको खेल तपाईँ लेखाजोखा हुन थाल्छ, जोडघटा हुन थाल्छ र बाह्य शक्तिको प्रभावमा परे मात्र हामी सत्तामा पुग्न सक्छौँ अथवा एम्बेसी धाए मात्र हामी मन्त्री प्रधानमन्त्री हुन पाउँछौँ भन्ने त्यो मानसिकता छ नि, त्यो मानसिकता अहिलेसम्म हटेको छैन। त्यस कारणले गर्दाखेरि उनीहरू चाहिँ निज स्वार्थको निमित्त, देउवाले त आफू प्रधानमन्त्री भएको बेलामा यो साइन गरेकै कुरा भयो ज्ञानेन्द्र बहादुर कार्कीले 2017 तपाईँको सेप्टेम्बर 14मा उनीहरू त्यस कारणले गर्दाखेरि नैतिक रूपले पनि उनले स्वीकार गर्नुपर्ने स्थिति छ। तर रविन्द्र मिश्र अनि कमल थापाहरू भनेका तपाईँको यिनीहरू चाहिँ अवसरवादीहरू हुन्। अवसरवादीहरूले अवसरको निमित्त जे पनि गर्न तयार हुन्छन्। यिनीहरूलाई राष्ट्रको माया छैन नि त, देशको माया छैन यिनीहरूलाई। त्यसले गर्दा आफू सत्तामा जानको निमित्त, आफ्नो निज स्वार्थको निमित्त जे पनि गर्न तयार हुने, तर जनताको म्यान्डेटलाई कुन चिन्ह पनि तयार हुने किसिमको प्रवृत्ति जुन हाबी भएको छ, यो प्रवृत्तिको कारणले चाहिँ सत्ता पक्ष र सत्ता बाहिरको पक्ष, सत्ता पक्ष र सत्ता इतरका पक्षहरू पनि अहिले चाहिँ एकजुट भएर चाहिँ यो एमसिसी जसरी पनि पास गर्नुपर्छ भनेर लागिपरेको स्थिति देखिन्छ।
जस्तो एमसिसी पास भएको खण्डमा अब तपाईँहरूको कदम के हुन्छ?
एमसिसी पास त हामीले गर्नै दिँदैनौँ, यो कुनै हालतमा पनि पास हुँदैन। एमसिसी खारेजै गर्ने हो। किन भन्दा सत्ताभित्रका पनि नेकपाभित्रकै पनि अब केन्द्रीय कमिटीमा पनि बहुमत केन्द्रीय सदस्यले एमसिसी पास हुँदैन भनेर त्यहाँ मत जाहेर गरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो पास हुने त कुनै छाडकाँडै देखिँदैन र यसलाई हामीले अहिलेलाई पोस्टपोन गर्ने हो, जसरी श्रीलङ्काले पोस्टपोन गरेको छ। श्रीलङ्का पनि यही विषयमा विवाद भयो। नेपाल र श्रीलङ्कालाई जब उसले 2019मा आइपिएस अन्तर्गत राख्यो, श्रीलङ्काले 4 सदस्यीय टोली बनाएर यो छानबिन गरिरहेको छ अहिले र यसलाई पोस्टपोन गरेको छ। यो सेक्युरिटी अम्ब्रेलासँग गाँसिन्छ कि गाँसिँदैन भनेर चाहिँ उनले यसलाई पोस्टपोन गरेको स्थिति छ। त्यसले गर्दा हामीले यसलाई पोस्टपोन गरौँ, अझै गहन घनको छलफल गरौँ, बहस गरौँ र अहिले लिइहाल्न पर्ने के को जरुरी छ यो। त्यस कारणले गर्दाखेरि अहिले लिने होइन कि युएसएड मार्फत दियो भने हामी लिउँ, निशर्त आयो भने लिउँ, पहिला लिइरहेको पनि हो। तर यो एउटा कर्पोरेसन, एउटा साल्ट ट्रेडिङ कर्पोरेसन भने जस्तो हो कि एउटा सानो संस्था हो यो, तपाईँको पेन्टागन अन्तर्गत रहेको। गर्दा यो एउटा संस्था अन्तर्गतलाई चाहिँ हाम्रो संविधानभन्दा माथि राखेर, हाम्रो कानुनभन्दा माथि राखेर चाहिँ हामी कुनै पनि हालतमा लिन दिँदैनौँ। र यो पछाडिका कुराहरू त अब केहीजना पास भइहाल्यो भने हामीले अघि भनिहाल्यौँ, हामी माननीयज्यूहरूलाई चाहिँ जिल्ला निषेध गर्छौँ, जिल्ला प्रवेशमा निषेध गर्छौँ र एउटा जनमत सिर्जना गरेर चाहिँ यसलाई जसरी पनि खारेज गर्नुपर्ने स्थितिमा हामी पुर्याउँछौँ।
यदि ठ्याक्कै त्यस्तै सिनारियो आयो र एमसिसी खारेजै गर्नुपर्ने अवस्था आयो भने ओली सरकार ढल्छ कि ढल्दैन?
अब यो एमसिसी परियोजना पास गर्नलाई ओली सरकार त तपाईँको तल्लीन भएर लागेको स्थिति देखिन्छ। उनीहरू जसरी पनि चाहिँ बाह्य शक्तिहरू यसरी लागेका छन्। अमेरिकाको पनि 4-5वटा टोली आएर अहिले दबाब दिइरहेको स्थिति छ। हप्ता हप्तामा टोली फेरिँदै आइरहेको छ र जसरी पनि एमसिसी परियोजना चाहिँ पास गर्नु पर्यो भनिरहेको छ। सहयोग दिनेले त तपाईँको सहयोग लिनुहोस् भनेर याचना गर्ने पो त दबाब दिने हो। त्यस कारणले गर्दाखेरि ओलीलाई त बाह्य शक्तिको अहिले अमेरिका र भारतको तथास्तु छ, त्यस कारणले गर्दा सत्ता केही समय टिक्ला र त्यसपछिको सिनारी उनको निहित स्वार्थ पुरा भएपछि फेरि उनी ढल्न पनि सक्छ, फेरि अर्को गोटी उनीहरूले प्रयोग गर्छ, अर्को कार्ड प्रयोग गर्छ उनीहरूले। त्यस कारण त बाह्य शक्तिले आफ्नो निज स्वार्थ प्रयोग गरिसकेपछि प्रयोग गर्ने भनेको अर्को कार्ड प्रयोग गर्ने हो के, आफ्नो स्वार्थ पुरा गर्ने। अनि ओलीको काम किन पर्यो उनीहरूलाई? अब प्रचण्डलाई प्रयोग गर्ने अथवा देउवालाई प्रयोग गर्ने, अर्को स्वार्थ फेरि पुरा गर्ने भएका इतिहासहरू यही हुन्। त्यस कारणले गर्दाखेरि यो परियोजना कुनै पनि हालतमा पास गर्न दिनु हुँदैन। र ओली प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने म तपाईँको मिडिया मार्फत पनि यो परियोजना कुनै पनि हालतमा पास नगर्नुहोस्, यो देशको तपाईँको हितमा छैन, राष्ट्रघाती कदम हुन्छ यो। तपाईँको जुन नाकाबन्दीको समयमा तपाईँले एउटा राष्ट्रवादी कदम, तपाईँको एउटा छाप बसेको छ तपाईँमा, नेपाली जनताले त्यो नाकाबन्दीको डिफेन्स गरेको कारणले गर्दा तपाईँलाई मत दियो, तपाईँको पार्टी हेरेर होइन। त्यसले गर्दा तपाईँले त्यो छवि गुमाउनु भयो भने भोलि तपाईँहरूको जमानत जफत हुने स्थिति आउन सक्छ। जनताले त लेखाजोखा गरेर राखेका छन्, हिसाब किताब गरेर राखेका छन्। त्यस कारणले गर्दाखेरि तपाईँले यो राष्ट्रघाती कदम इतिहासमा कसैले नगरेको राष्ट्रघाती कदम किन गर्नु पर्यो? 68 सालदेखि सुरु भयो भने त यो परियोजना त 68 साल माघ 5 गतेबाट यो थ्रेस होल्डबाट कटेर नेपाल चाहिँ अब यो एमसिसीको थ्रेस होल्डमा पास गर्यो, त्यसपछि सुरु भएको परियोजना आज तपाईँले किन लागू गर्ने? धेरै प्रधानमन्त्री चेन्ज भए, कुनै पनि बेला यो परियोजना पास हुन सकेन, तर तपाईँले किन पास गर्ने? त्यस कारणले गर्दा तपाईँ आफ्नो स्वास्थ्यलाई पनि हेरेर, आफ्नो उमेरलाई पनि हेरेर र तपाईँले आफ्नो त्यो जुन नाकाबन्दीको बेलाको तपाईँ एउटा छवि छ त्यसलाई पनि मनन गरेर चाहिँ यो एमसिसी परियोजना कुनै पनि हालतमा पास गर्नु हुँदैन र खारेजीकोतिर नै जानुपर्ने हुन्छ। र जुन राष्ट्रवादी शक्तिहरूले एउटा तपाईँलाई म्यान्डेट दिएको छ अहिले, तपाईँलाई फेरि एउटा अवसर पनि हो कि ओलीलाई त यो एमसिसी परियोजना खारेज गर्यो भने फेरि एउटा त्यो तपाईँको नाकाबन्दी बेलाको एउटा जुन राष्ट्रवादी कदम छ फेरि एउटा स्थापित हुनसक्छ। त्यसले गर्दा मर्ने बेलामा राष्ट्रघात नगर्नुहोस्, मेरो अन्तिम वाक्य उहाँलाई यो नै हुन्छ।
ओके, यति बेला तपाईँलाई हेर्ने, हामीलाई हेर्ने होइन, सम्पूर्ण राष्ट्रभाव बोकेका नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
अब राष्ट्रवादी भनेर देशको माया गर्ने पक्षहरू पनि अहिले साना साना गुटमा ध्रुवीकरण भइरहेको स्थिति देखिन्छ। त्यसले गर्दा उहाँहरूबिच पनि केही निस्वार्थ छ कि भन्ने बाहिर आम मानसमा चाहिँ देखिएको अवस्था। त्यस कारणले गर्दाखेरि तपाईँहरू एकजुट हुनुहोस्, एउटै मोर्चामा आउन कमसेकम। तपाईँहरू हाम्रो एजेन्डा नमिल्ला, तपाईँको होइन दीर्घकालीन रणनीति नमिल्ला, तर राष्ट्रियताको पक्षमा त मिल्छ नि। देश बचाउनु त तपाईँको पनि चाहना होला, हाम्रो पनि चाहना छ। त्यस कारणले गर्दा एक ढिक्का भएर ध्रुवीकरण भएर चाहिँ यो एमसिसी परियोजना फेल गराउनको निमित्त, खारेज गराउनको निमित्त लागु परौँ। र आम तपाईँको 77 जिल्लाका नागरिकहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू पहिला एकचोटि यसलाई राम्ररी अध्ययन गर्नुहोस् र आफ्नो धारणा निर्माण गर्नुहोस् क्या। यो फेसबुकमा अथवा सामाजिक सञ्जालमा देखिएको कुराभन्दा पनि आफैले थ्रुली अध्ययन गरेर चाहिँ आफ्नो धारणा निर्माण गरेर चाहिँ यो एमसिसी परियोजनाभित्र के छन् त राम्रा नराम्रा पक्षहरू, यसलाई चाहिँ किटान गरेर चाहिँ एउटा राष्ट्रवादी शक्तिहरूको ध्रुवीकरण गरौँ र यो एमसिसी परियोजनालाई कुनै पनि हालतमा पास गर्न नदिने उद्देश्यले चाहिँ खारेजीको बाटोतर्फ जाउँ भन्न चाहन्छु।
हस् सर, समय संवादको लागि एकदम धन्यवाद।
धन्यवाद, नमस्कार। तपाईँले जुन अवसर दिनुभयो, मैले जाने बुझेका कुराहरू तपाईँको मिडिया मार्फत राख्ने मौका दिनुभयो, यसलाई धेरै धेरै धन्यवाद।